हामी रेडी छौँ होइन बहिनी? रेडी टु गो? ल, ओके बहिनी।
हजुर।
नमस्कार।
नमस्ते दाइ।
Welcome छ हाम्रो यो मनोज गुरुङको पोडकास्टमा।
Thank you.
हजुर।
धन्यवाद।
तपाईँले अलिकति अगाडि आउनुहोस् त, अलिकति अगाडि आउनु, यो साउन्ड चाहिँ मिलाइहालौँ है।
हुन्छ हुन्छ।
ठिक छ, अलिकति भर्सक नजिक आए पनि अझ राम्रो हुन्छ।
ए, त्यसो भए चेयर नै अलि अगाडि।
ठिक छ।
हजुर, यतिको?
ठिक छ। सुरुवातीमै अब बहिनीलाई चाहिँ welcome गर्न चाहन्छु युकेमा।
Thank you, धन्यवाद। अनि मलाई पोडकास्टको लागि इन्भाइट गरिदिनु भयो, यहाँलाई पनि thank you, धन्यवाद।
है।
हजुर।
पहिला गर्नुभएको थियो पोडकास्ट?
छैन, भेरी फर्स्ट टाइम।
यो फर्स्ट टाइम है।
हजुर।
अनि हेर्न त हुन्छ?
हजुर।
पोडकास्टहरू हेरिराख्नुहुन्छ?
हजुर हजुर, एकदम।
सबभन्दा बढी मनपर्ने पोडकास्ट चाहिँ कसको?
मैले नामै थाहा छैन हौ, जे होस्।
नेपाली कि?
नेपालीहरू जे होस्, टिकटकहरूमा अनि रिल्सहरूमा।
हेर्नुहुन्छ?
हजुर, फुल फुल नहेरे पनि नेपाली पोडकास्टहरू चाहिँ हेरिरहेको हुन्छु।
हजुर। हो, अब चाहिँ फुल हेर्नुहोस्, आफ्नो त हेर्नै पऱ्यो नि त, होइन?
हुन्छ हुन्छ, अब आफ्नो चाहिँ फुल हुन्छ जस्तो छ आफ्नो चाहिँ।
हजुर, ओके। अनि welcome को साथसाथमा युकेमा बहिनीलाई चाहिँ होइन, मैले पोडकास्टमा निम्ताउन पाइयो, अनि प्लस बहिनीको थुप्रै भिडियोहरू चाहिँ युट्युबमा पनि मैले हेरिसकेँ होइन।
हजुर दाइ। हजुर हजुर दाइ।
अनि प्लस तपाईँले चाहिँ गीतहरू होइन किङ्समा गाउनुभएको पनि मैले हेरिरहेको, बहिनीलाई मैले फलो गरिरहेको छु।
हजुर दाइ।
अनि आज युकेमा आउनुभयो, अनि त्यस पछाडि चाहिँ यो अपर्च्युनिटी पनि पाइयो होइन।
हजुर, एकदमै।
अनि युकेको बसाइ कस्तो हुँदैछ बहिनी?
एकदमै रमाइलो। अब अर्को नेक्स्ट विक सन्डे चाहिँ फर्किँदैछु। सर्ट एन्ड स्विट भयो दाइ।
यति छिटै है?
हजुर।
किन, बस्नु मन नपरेर कि?
होइन होइन दाइ, 1 मन्थको लागि मात्रै आएको थिएँ नि त, त्यही भएर अब।
ए, भिसा नै 1 मन्थको थियो है?
हजुर हजुर, 1 मन्थ भिजा मात्रै हो।
हजुर।
अनि त्यसैले म फर्किनै पर्ने हुन्छ।
है।
हाम्रो खास गरी चाहिँ गोर्खा कपको लागि आएको नि त।
हजुर।
अनि त्यसैले।
बहिनीलाई मैले गोर्खा कपमा पनि भेटेको थिएँ है।
हजुर हजुर हजुर।
अनि कस्तो रह्यो, कस्तो लाग्यो, कस्तो भयो भन्दा पनि कस्तो लाग्यो?
एकदमै रमाइलो। अब अलिकति फर्स्ट टाइम त्यसरी अब हुन्छ नि फिल्डमा जस आउट पर्फर्मेन्स, अब मैले चाहिँ अब धेरै जस्तो रेस्टुरेन्टहरूमा
हजुर।
अब रेस्टुरेन्टहरूमा गाइराख्नु बानी, एकैचोटि त्यहाँ जाँदा चाहिँ अलिकति नर्भस पनि भएको थियो सुरुमा।
हजुर।
पछि गाउँदा गाउँदै अनि क्राउडहरूको त्यस्तै सपोर्ट पाउँदा चाहिँ एकदमै एकदमै जोस आयो, एकदमै रमाइलो रमाइलो फिल भयो।
अनि तपाईँको यो प्रोग्रामिङहरू चाहिँ फर्स्ट टाइम नै अनि यो बेलायत हो नि तपाईँको?
हजुर, एकदमै फर्स्ट टाइम।
योभन्दा अगाडि चाहिँ कुनै पनि विदेश यात्रा थिएन?
थिएन हजुर, फर्स्ट टाइम। नेपालदेखि इन्डिया पनि पुगेको छैन होला, जन्मेको चाहिँ इन्डिया नै हो।
इन्डिया हो होइन?
हजुर हजुर।
अनि तर पर्फर्मेन्सको लागि भनेर चाहिँ तपाईँ कहिले पनि विदेश यात्रा गर्नुभएको थिएन?
हजुर हजुर। थिएन हजुर।
अनि यो विदेश यात्राको चाहिँ जमर्को कताबाट मिल्यो बहिनीलाई?
मेरो चाहिँ मलाई स्पोन्सर गर्नुभएको चाहिँ तमुदी युकेले
हजुर।
हो। हाम्रो स्पेसली thanks to Dev Ghale Batheba, उहाँको सपोर्टले नै म आज यहाँसम्म आइपुगेँ। अनि बागेता समाज, हाम्रो लमजुङ उत्तरी भेग, हजुर, बागेता समाज, अनि त्यसपछि हाम्रो लमजुङ समाज, उहाँहरूले पनि एकदमै सपोर्ट माया गरिदिएर चाहिँ म आज युकेसम्म फर्स्ट टाइम आइपुग्ने।
लमजुङको। अब युके आइसके पछाडि अब अरू अरू देशको पनि ढोका खोलेको हो बहिनीको होइन?
हजुर हजुर, त्यो त अब डेफिनेटली होइन, फर्स्ट टाइम नै युके, एकदमै लकी लकी नै ठान्छु म आफूले आफूलाई, फर्स्ट टाइम युके भनेर सबैजनालाई।
योभन्दा अगाडि अरू कुनै पनि देशको लागि चाहिँ तपाईँलाई अफर आएको थियो?
दुबई, कतारहरूमा चाहिँ इभेन्टहरूको कुराहरू हुन्थ्यो।
हजुर।
तर म यस्तै अब स्टडी के के काम गरेर चाहिँ जानु भ्याइनँ भनौँ कि, अब फर्स्ट टाइम युके नै जाऊ भनेर त्यस्तै थियो कि। हजुर, त्यस्तै भयो।
ए, ओके। भने पछाडि चाहिँ युके नै अब तपाईँको पहिलो भयो।
हजुर।
पहिलो यात्रा युके भए पछाडि चाहिँ झन् मजा आउने भयो। अरू हेर्दै हुनुहुन्छ होला, होइन?
हजुर, हजुर।
अवश्य पनि बहिनीले चाहिँ तपाईँहरूको प्रोग्राम यदि कसैले हेर्नुभएको छ पोडकास्ट भने निम्तो दिनु है बहिनीलाई।
हुन्छ।
होइन? अनि युकेको यात्रा भयो, गोर्खा कपमा पर्फर्मेन्स गर्नुभयो।
हजुर दाइ। हजुर।
कस्तो हुँदो रहेछ बहिनी यो ठुलो मासमा चाहिँ पर्फर्म गर्दाखेरि?
मैले अघि नै भनिहालेँ, सुरुमा चाहिँ अब क्राउड, म्यासिभ क्राउड देख्दा चाहिँ एकदमै कस्तो आत्तिएको जस्तो भएको थियो क्या। अब ला हुन्छ नि, अब कसैले केही जज गर्ने हो कि हुन्छ नि, कस्तो अलिकति नर्भस चाहिँ हुने रहेछ। तर गीत बज्न थाल्यो, क्राउडबाट त्यस्तै अब राष्ट्रिय गान गाएको थिएँ, रातो र चन्द्र सूर्य। अनि त्यसपछि अब त्यो कमन सबैले सुनेको गीत नै भयो नि त। अनि यताउता हेरेँ, सबैजनाले लिपसिङ गरिराख्नु भएको थियो, ताली बजाइराख्नु भएको थियो। सपोर्ट देख्दा चाहिँ अनि त्यहाँदेखि चाहिँ म झुमेर गाएँ सबैजनाले।
गुजबमहरू आयो?
हजुर, एकदमै गुजबमहरू नै आयो साँच्चीकै भन्नुपर्दा।
ओके।
एकदमै रमाइलो भयो। Wonderful experience. Thanks to तमुदी UK once again. त्यही भन्न चाहन्छु, एकदमै रमाइलो भयो।
तमुदीको यो गोर्खा कपको सिवाय अरू प्रोग्रामहरू नि थुप्रै गर्नुभयो?
हजुर, मैले युके टेकेको भोलिपल्टदेखि नै सुरु भएको थियो। जस welcome programme भनौँ न, welcome गर्नुभएको थियो। मेरो मामा हुनुहुन्छ आच्यो प्रेम।
आच्यो प्रेम, हजुर।
हजुर, उहाँ चाहिँ यो जर्नीभरि नै लाइक
सपोर्ट गर्नुभयो?
हजुर, एकदमै सपोर्ट। अनि म्यानेजरको हिसाबले हजुर, माई हुन्छ नि, म्यानेजमेन्टदेखि मेरो प्रोग्रामहरू म्यानेजदेखि सबै उहाँले गरिदिनु भयो।
तपाईँको लागि चाहिँ, हजुर।
अनि मामाले नै हो, फर्स्ट प्रोग्रामदेखि अहिलेसम्म सबै म्यानेज मामाले नै गरिदिनु भयो।
हजुर।
मामालाई पनि यही पोडकास्टको थ्रुबाट thank you भन्न चाहन्छु। अनि
सबैभन्दा मजा रमाइलो आएको एकदमै तपाईँले पर्फर्मेन्स गर्दै गर्दाखेरि एक किसिमको चाहिँ होइन, कलाकारले चाहिँ पाउने एक किसिमको एनर्जी हुन्छ नि त।
हजुर। हजुर, हजुर।
कुन प्रोग्राम गर्दाखेरि भएको थियो?
मैले चाहिँ सायद त्यही गोर्खा कपको बेला नै हो।
नै हो।
हजुर।
ठिकै।
किन हजुर, मास ठुलो थियो।
मास ठुलो थियो। अनि त्यस पछाडि त्यही किसिमको चाहिँ एउटा चियर अप थियो।
हजुर,
त्यो चियर अपले चाहिँ बहिनीलाई होइन गुजबम पनि आयो, वा मैले यस्तो पर्फर्मेन्स गर्न पाएँ भन्ने भयो नि त, होइन?
हजुर, हजुर।
Anyway, thank you so much तमुदी, तपाईँहरूले चाहिँ हाम्रो यो यङस्टर बहिनीहरूलाई भाइहरूलाई चाहिँ ल्याएर तपाईँहरूले चाहिँ प्रोग्राम गरिदिनु भएको छ, फ्यान्टास्टिक। अनि उहाँहरूको लागि चाहिँ एउटा चाहिँ एकदमै होइन सपोर्ट हुन्छ।
हो, एकदमै ठुलो अपर्च्युनिटी।
अपर्च्युनिटी हो।
हजुर।
अनि तपाईँहरूको चाहिँ प्रोफाइल पनि बन्छ नि त।
हजुर, हो। हजुर।
गाउनु सानैदेखि गाउनुहुन्थ्यो?
सानैदेखि चाहिँ दाइ मैले सुरु गरिनँ भन्नुपर्छ, किनभने अलि ठुलो भएदेखि नै मलाई पनि थाहा थिएन कि मैले गाउन सक्छु भनेर। जस यो चाहिँ अलिकति त्यो हिडन ट्यालेन्ट भने जस्तो भयो। एकैचोटि ठुलो भएपछि ए उसले गीत गाउँछ रे त्यस्तो भयो कि मेरो केसमा चाहिँ।
हजुर।
सानैदेखि म बर्न डान्सर भन्नुहुन्छ होइन।
Okay, born to be dance.
न त्यस्तो चाहिँ भन्नुहुन्थ्यो। जस अझै पनि अब मेरो रिलेटिभ्स जतिजनालाई अब डान्स गर्छ भनेर थाहा छ नि, उहाँहरूले चाहिँ ए ऊ त डान्सर हुन्छ, ए डान्सर भनेर सानैदेखि डान्स गर्ने नि त।
हजुर। हजुर।
अनि धेरै कम्पिटिसनहरू स्कुलदेखि धेरै धेरै इभेन्टहरूमा डान्स गरिराख्ने। तर एक्कासी हाम्रो स्कुल एनुअल फङ्सनमा चाहिँ त्यहाँ सिङ्गिङको लागि पार्टिसिपेट गर्दा चाहिँ त्यहाँदेखि चाहिँ मेरो सिङ्गिङ जर्नी पनि सुरु भयो भनौँ न।
हजुर, त्यहाँदेखि चाहिँ म सिङ्गिङमै अड्किरहेको छु, जस कन्टिन्यू गरिरहेको छु।
कन्टिन्यू गरिराख्नु भएको छ। तपाईँले चाहिँ गीत गाउन सुरु गरेको चाहिँ आफ्नो गीत रेकर्ड गरेर सुरु गर्नुभयो कि अथवा सुरुमै तपाईँले कुनै पनि इभेन्टहरूमा गाउन सुरु गर्नुभयो?
मैले चाहिँ
गायन यो मतलब यो चाहिँ सिङ्गिङ चाहिँ कहाँबाट सुरु भयो?
मैले चाहिँ त्यही कभर सङ्ग्सहरू नै हो।
हजुर, मैले हेरेको थिएँ बहिनीको कभर सङ, मलाई एकदम मन पनि पऱ्यो होइन। अनि तपाईँलाई चाहिँ मोर लाइक अब तपाईँको भोकल टोन पनि राम्रो छ, त्योभन्दा नि अझ मोडलिङमा पनि अझ त्यत्तिकै नै राम्रो देख्दो रहेछ होइन। तपाईँसँग चाहिँ अब मोडलिङ पनि भयो, डान्सिङ गर्नुहुन्छ होइन, अनि भोकल टोन पनि त्यत्तिकै राम्रो छ।
Thank you.
भगवान्ले चाहिँ तपाईँलाई सबै कुरा दिएको नि।
Thank you. अब भगवान्को एकदमै स्पेसल गिफ्ट नै भन्नु पऱ्यो मलाई चाहिँ। अब जति जे छ अब मैले ट्राई गरिरहेको छु। मेरो अब मम्मी काका घर ब्याकग्राउन्डमा पनि अब सिङ्गर भन्नाले अब not professionally singer, तर मम्मीहरूले पनि गीत गाइराख्नुहुन्छ, नाचिराख्नुहुन्छ। काका पनि अब गुरुङ फिल्मको एक्टर नै हुनुहुन्छ, सायद यहाँहरूले पनि चिन्नुहुन्छ होला।
नाम भन्नुहोस् त।
विष्णु गुरुङ।
विष्णु गुरुङ, हजुर, उहाँलाई हामी चिन्छौँ।
हजुर।
थुप्रै गुरुङ फिल्महरूमा चाहिँ अभिनय गरिसक्नु भएको छ।
हजुर, एकदमै। अनि उहाँहरूकै इन्फ्लुएन्स भनौँ न, अब एउटा गुण पनि गएको भन्नु पर्यो। त्यस्तै उहाँहरूले नै अब सपोर्ट गरेर अब अहिलेसम्म पनि एकदमै सपोर्ट गर्नुहुन्छ जे कुराको लागि पनि।
हजुर।
उहाँहरूकै सपोर्टले अहिले गरिरहेको छु दाइ।
है।
हजुर।
भने पछाडि चाहिँ तपाईँलाई अहिले चाहिँ गाउन बढी रुचाउनुहुन्छ कि नाच्नुलाई?
अहिले त नढाँटी भन्नुपर्दा चाहिँ अलि म फोकस सिङ्गिङमै गरिरहेको छु रिसेन्ट चाहिँ।
हजुर।
अनि योभन्दा 1-2 वर्ष अगाडि चाहिँ मैले हाम्रो घनपोखरा चिनारी प्रमोसनल भिडियोमा डान्स पनि गरेको थिएँ एज अ मोडल, हाम्रो कमल गुरुङ दाईको कोरियोग्राफी। अनि हिरा भाइ पनि हुनुहुन्थ्यो कोरियोग्राफीमा। अनि एकदमै राम्रो गीत थियो हाम्रो गम गुरुङ मामाको राइटिङमा होला त्यो सङ हो सायद।
ओके, उहाँको लिरिक्स हो?
हजुर, उहाँको लिरिक्स
मा चाहिँ तपाईँले चाहिँ गीत गाउनुभएको छ। गम दाइ
होइन, त्यसमा चाहिँ डान्स गरेको।
ए, डान्स गरेको।
हजुर हजुर।
गम दाई भनेको चाहिँ युकेमा हुनु?
हजुर, युके, अहिले चाहिँ नेपालमा हुनुहुन्छ, उहाँ युके बस्नुहुन्थ्यो।
हजुर।
हजुर युके हुनुहुन्थ्यो।
हजुर।
हजुर हजुर।
गम दाई चाहिँ युकेमा के अरे युकेबाट हुनुहुन्छ, म चिन्छु उहाँलाई।
हजुर हजुर हजुर।
उहाँको गीतमा चाहिँ तपाईँले डान्स गर्नुभयो, मोडलिङ गर्नुभयो।
हजुर हजुर, राम्रो छ एकदमै।
कति भयो नि तपाईँ काठमाडौँ आउनुभएको?
काठमाडौँ लगभग 6 इयर्स भयो होला, 17, 6 इयर्स भयो दाइ।
6 इयर्स।
हजुर, 6 7, अब 7 नै हुन लाग्यो भनौँ न अलमोस्ट।
बस्न चाहिँ कहाँ मजा रमाइलो लाग्छ बहिनीलाई, काठमाडौँ कि गाउँतिर, बेसी सहर?
हजुर, मलाई बस्न चाहिँ म अब आफ्नै घर आफ्नै ठाउँ नै हामीलाई प्यारो लाग्छ है। म चाहिँ आफ्नै गाउँतिर एकदमै गएपछि चाहिँ मलाई एकदमै हुन्छ नि, एकदमै त्यो मनैदेखि पिस, मनैदेखि खुसी चाहिँ म चाहिँ आफ्नै ठाउँमा लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। जस म चाहिँ गाउँतिर नै खुसी हुन्छु, हुन्छ नि, गाउँमा नै रमाउँछु जस्तो लाग्छ। अब आफूलाई अब स्टडी अब हुन्छ नि फेसिलिटीको लागि चाहिँ अब काठमाडौँ पोखरा हामी जान्छौँ बस्छौँ, तर पछि गएर चाहिँ सायद who knows,
Never knows, होइन?
हजुर।
तपाईँ चाहिँ मेनली चाहिँ काठमाडौँ आउनु भएको चाहिँ स्टडीको लागि?
हजुर, स्टडीको लागि अनि हाम्रो सिङ्गिङ क्लासहरूको लागि। अब लमजुङतिर क्लासहरू छैन नि त त्यस्तो सिङ्गिङको लागि त्यो भनेर त्यस्तो क्लासहरू हुँदैन, अनि त्यही कारणले काठमाडौँ झरियो, त्यहाँदेखि काठमाडौँ नै।
है?
हजुर।
कस्तो छ काठमाडौँको अवस्था? तपाईँहरू बस्नु, पढ्नु, गीत गाउनु अनि त्यहाँ बसेर अब त्यो त्यत्तिकै त हुँदैन होला, होइन?
हजुर।
कस्तो छ?
काठमाडौँ पनि एकदमै रियल स्ट्रगल जस्तो लाग्छ मलाई। नेपालमा अब स्ट्रगल नै छ है, हाम्रो यङ्स्टर्सदेखि सबैजनालाई अब सबैजनालाई थाहा छ कस्तो छ अवस्था। स्ट्रगल नै छ, स्ट्रगल नै गरियो। कलेजको स्टुडेन्ट फेजदेखि मैले जब गरेँ।
हजुर।
लाइक मलाई चाहिँ यस्तो घरबाट जब सब नगर, पढ्नुपर्छ भन्दा भन्दा नै लाइक मभित्र चाहिँ एकदम इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कहाँबाट जाग थियो पहिल्यैबाट।
हुनुपर्छ ओके।
अनि लुकी लुकी काम गरिदिने, घरमा ढाँटी ढाँटी गीत गाउन हिँडिदिने, त्यस्तो त्यस्तो गरेर पछि चाहिँ अब आफूले नै आफ्नो प्यारेन्ट्सहरूलाई, फ्यामिलीलाई कन्भिन्स गरायो। अनि किङ्स लाउन्ज काठमाडौँमा चाहिँ मैले फर्स्ट टाइम नै होला, मैले फर्स्ट टाइम नै त्यहाँ जोइन गरेको हो सिङ्गिङको लागि।
हजुर।
अनि अहिलेसम्म पनि त्यहीँ छु। It's been like 5 to 6 years होला। मैले सुरुमा काठमाडौँ झरेर एक वर्ष हुँदा हुँदा क्लास जाँदा जाँदा क्लासदेखि त्यहाँ जोइन भएँ।
हजुर।
सुरुमा प्यारेन्ट्सहरूलाई कन्भिन्स गराउन चाहिँ एकदमै गाह्रो भएको थियो, किनभने अब रात
लामो समय, लेट नाइट काम
हजुर। लेट नाइट, हजुर, हजुर, लेट नाइट प्लस अब रेस्टुरेन्ट लाइनहरूमा अब अलि सेफ हुँदैन भन्ने पहिला पहिला अलिकति अझै 5 वर्ष भयो भनेपछि त्यो टाइममा झन् अब ए राति हिँड्नु हुँदैन, छोरी मान्छे भएर अलिकति सेक्योर नै बस्नुपर्छ त्यस्तो भन्ने हुन्थ्यो नि त।
हजुर।
अनि त्यसैले चाहिँ पछि पछि अब मम्मीहरूले पनि बुझ्दै जानुभयो, अब जेनेरेसन
हो,
त्यही अनुसारले अहिले एकदमै उहाँहरू जानुहुन्छ, अहिले सबजना आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, हामीलाई पनि सपोर्ट गर्नुहुन्छ।
निकै चलेको ठाउँ हो नि त किङ्स, होइन?
हजुर हजुर हजुर।
अनि तपाईँले त्यहाँ एउटा चलन छ हाम्रो अलिकति हुन त सबैकोमा नहोला होइन, बारमा अब गाउने अनि अथवा कुनै पनि स्टेज सोहरू गरिराख्दाखेरि चाहिँ हेर्ने नजर अलिकता त्यस्तै छ।
हजुर।
त्यो समस्याहरू भोग्नु पऱ्यो बहिनी?
एकदमै दाइ, अब झन् फिमेल भएपछि त कति कुराहरू अनएक्सपेक्टेड नै हुन्छ नि सबै। अब बच्चै थिएँ म सायद किङ्स जोइन गर्दा, I was only 16 होला त्यति बेला।
16मा तपाईँले चाहिँ त्यहाँ गाउन सुरु गर्नुभयो?
हजुर हजुर हजुर।
फेरि तपाईँको त्यो बाध्यता पनि थिएन?
थिएन।
तर तपाईँलाई चाहिँ रहर।
रहर। हजुर, रहर।
भन्नुहोस्।
रहर प्लस अब अडियन्सहरू जो हुन्छ नि एकदमै त्यहाँको क्राउड अनि त्यस्तो देखेर पछि चाहिँ एकदमै म गाउँछु, एकदमै त्यो रमाइलो लाग्ने क्या आफूलाई पनि। अनि केही थिएन, हाम्रो टिचर हुनुहुन्थ्यो मेरो पङ्कज भन्ने टिचर हुनुहुन्थ्यो, गिटार टिचर हाम्रो क्लासको।
हजुर।
अनि म्युजिक स्कुलको। अनि उहाँहरूको ब्यान्ड थियो त्यति बेला चाहिँ किङ्स लाउन्जमा काठमाडौँमा। अनि त्यति बेला चाहिँ उहाँहरूलाई फिमेल भोकलिस्ट चाहिरहेको रहेछ। अनि क्लासमा अलिकति मलाई सिङ्गिङ गरेको देखिराख्नु भएको, अनि ए उसले गाउन सक्छ भनेर यतिकै लगेर मलाई त्यहाँ जोइन गराइदिनु भयो। त्यहाँदेखि चाहिँ अनि त्यहाँ जाँदाखेरि म केही मलाई त्यस्तो आइडिया केही नलेजै थिएन म्युजिकको है। अहिले पनि खासै म प्रोफेसनलै त होइन, अहिले त अब धेरै कुराहरू एक्सपिरियन्सले नै धेरै कुरा बुझिसकेँ। हजुर। अनि त्यही ठिक छ अहिले एकदमै हजुर।
ठिक छ है। त्यही त अघि हामीले कुरा गर्दै थियौँ।
हजुर।
जस्तै अलिकता त्यो हरासमेन्ट खालको चाहिँ सिचुएसनहरू त्यो भोग्नुभयो?
एकदम। अब स्याडली म यो कुरा भन्नुपर्छ है, स्याडली मैले पनि अब भोगेको छु धेरैचोटि। अब Not only once होइन, अब त्यो डिफ्रेन्ट टाइपको मान्छेहरू आउनुहुन्छ। अब कोहीको राम्रै इन्टेन्सन हुन्छ, कसैको नराम्रो हुन्छ होला। अब राति बार भनेपछि अभियसली ड्रिङ्क्सहरू अनेक अब सेवन गरेकै हुन्छ है। अब त्यस्तै त्यस्तै हुन्छ। अब कहिलेकाहीँ गाइराखेको बेलामा हुन्छ नि, केही मिसवर्डहरू मिसप्रनाउन्स गरिरहेको हुन्छ, मिसवर्ड बोलिरहेको हुन्छ, के के गरिरहेको हुन्छ। तर त्यो कुरालाई अब ट्याकल गर्न सक्नुपर्छ हामीले। त्यो कुरालाई अब फेस गर्दै आएँ। अब ठिक छ, अहिले त त्यो कुराहरूले म्याटरै गर्दैन।
ओके, अभियसली पनि त्यो तपाईँले पर्फर्म गरिराख्दाखेरि चाहिँ त्यो खालको वर्डहरू युज गरे पछाडि होइन, एउटा रेस्पेक्ट भन्ने कुरो चाहिँ नगरिकन चाहिँ उहाँहरूले त्यो वर्डहरू युज गर्नुपर्छ हुन्छ होइन, अनि त्यसले चाहिँ तपाईँलाई चाहिँ असर गर्छ।
त्यो त गर्छ। अब यस्तो हुन्छ, उहाँहरूले अब ड्रिङ्क्स के के गरिरहेको हुन्छ, अब त्यसकै एक्सक्युज बनाएर त्यही उसले अब म हुन्छ नि म ड्रङ्क छु भनेर सबै त्यहीलाई नै एक्सक्युज बनाएर त्यही उस गरेर होइन, उनीहरूले जे पायो त्यही गरिरहेको हुन्छ कि। अब आर्टिस्टहरूले नै के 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 नराम्रो, अब हामीले धेरै भिडियोहरू पनि देख्न सक्छौँ नि। अस्ति रिसेन्टली सबिन राईको फ्रान्समा हुँदाखेरि बोतलले अनि कसको पो थियो, प्रकाश सपुतको होइन इक्जाम्पल,
राजु के अरे हाम्रो
हजुर
राजेशपाल राईजी,
फिजिकल भोइलेन्स पनि आइरहेको हुन्छ कति नै होइन। त्यो कुराहरू हामीले धेरै फेस गर्नुपर्छ के। अब त्यसको लागि हामी अब प्रिपेयर पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूलाई त्यसको लागि चाहिँ कुनै किसिमको सेफ्टीहरू छ?
हजुर, किङ्स लाउन्जमा चाहिँ एकदमै राम्रो, त्यो कुराको लागि एकदम राम्रो सेफ्टी छ।
बाउन्सरहरू हुनुहुन्छ?
हजुर, बाउन्सरहरू हुनुहुन्छ, एकदमै फिमेल बाउन्सर पनि हुनुहुन्छ। अनि हाम्रो टन्नै टिमै छ, 7 स्टारको होला I guess, 7 star bouncers हुनुहुन्छ।
ओके, भने पछाडि अब त्यो आउनेहरू त आउँछ नि त्यस्तै खालको नेचर, अब एउटा चाहिँ सोच भएको व्यक्तिहरू।
हजुर हजुर।
तर त्यसलाई चाहिँ ट्याकल कसरी गर्नुपर्छ भने तपाईँलाई एक्सपिरियन्स भयो। तर सुरुवातीमा चाहिँ निकै नै समस्या,
मेन्टली एकदमै, मेन्टली चाहिँ एकदमै असर नै हुँदो रहेछ त्यो कुराले। एकदमै हुन्छ नि, कति दिनसम्म अब त्यहाँ त्यो ठाउँमा जान नसक्ने, कसैसँग बोल्न नसक्ने हुन्छ नि।
हजुर।
त्यो कुराले गर्दा ला मलाई साँच्चीकै त्यो मान्छेले अब त्यस्तो भन्यो भनेपछि अब ला हुन्छ नि, अब अलि अब त्यति साह्रो मेच्योर पनि भएको थिएन नि त।
16 वर्ष भनेको त यङ नि।
हजुर।
होइन, इभन तपाईँ एडल्ट छैन होइन, 18 यो बेलायतमा भने चाहिँ आफ्टर 18 मात्रै तपाईँ चाहिँ त्यो ठाउँहरूमा काम गर्न अलाउड हुन्छ।
हजुर, अहिले हाम्रो चाहिँ अब फ्यामिली रेस्टुरेन्ट हो, त्यही भएर हाम्रो त अब बच्चादेखि बुढोसम्म आउनुहुन्छ किङ्समा चाहिँ।
हजुर।
तर अहिले चाहिँ काठमाडौँदेखि नेपालमा पनि अहिले चाहिँ काठमाडौँमा मात्रै हो कि नेपालमै हो, I don't know होइन। तर अहिले चाहिँ काठमाडौँमा चाहिँ सबै क्लबहरूमा आइडी चाहिँ एकदमै कम्पलसरी छ अहिले चाहिँ।
कम्पलसरी छ, अनि प्लस ओभर 18 मात्रै चाहिँ एक्सेस भयो।
हजुर हजुर, त्यही।
ओके, इभन त्यहाँ काम गर्नु पनि ओभर 18 भन्दा बिलो 18ले चाहिँ पाएन नि?
हजुर पाएन, हजुर पाएन।
त्यही अहिले त्यो जरुरी पनि छ, किनभने जस्तै तपाईँको आफ्नै एक्सपिरियन्स पनि भयो होइन, 16 वर्षमा चाहिँ होइन त्यति म्याच्योर पनि हुँदैन।
हजुर जरुरी छ। हुँदैन नि, मेच्योर हुँदैन। प्लस अब अन्डर 18 भनेको नै त्यही त्यस्तै उमेर हो नि त। लाइक हामी बरु 18 प्लस पछि त्यो कुराहरू भयो भने चाहिँ अब हामी मेन्टल्ली पनि अलि स्ट्रङ नै भइसकेको हुन्छौँ, अलिकति प्रपर ग्रोथ भइसकेको हुन्छ, अनि त्यो कुराहरूलाई इजिली ट्याकल गर्न सकिन्छ। Easily not easily but 18 plus भएदेखि चाहिँ अब हो जस्तो लाग्छ। जस
मेन्टली नै म्याच्योर हुने भयो,
म्याच्योर हुने नै भयो। तर अन्डर 18 चाहिँ अलिक गाह्रो नै हुन्छ।
है
हजुर,
त्यही त, तपाईँको रहरले अहिले चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ यही क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ भयो।
हजुर हजुर।
मैले धेरैलाई सोध्ने गर्छु हाम्रो सिङ्गर आर्टिस्टहरूलाई, स्कोप कस्तो छ नेपालमा सिङ्गिङ?
हजुर। हजुर, नेपालमा अहिले चाहिँ अहिले अलिकति जस पहिलाभन्दा चाहिँ बेटर नै हो जस्तो लाग्छ। पहिलातिर भन्दा पनि अहिले धेरै इभेन्टदेखि यो हुन्छ नि, धेरै इभेन्ट अर्गनाइज गर्नेदेखि सबै कुरा अहिले चाहिँ अलिकति बढेको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही बढ्ने क्रममा अब हामी आर्टिस्टहरूलाई पनि धेरै हुन्छ नि स्कोपहरू पायो। अनि हामीले पनि अब धेरै के भन्छ अपर्च्युनिटिजहरू पायो। जस ठिक छ अहिले।
ठिक छ है।
हजुर, बिस्तारै राम्रै हुँदैछ जस्तो लाग्छ।
हामी अघि चाहिँ डी लाउन्जको कुराहरू, के अरे डी लाउन्जको भन्नु आयो मलाई चाहिँ, मलाई यहीँको याद आउँछ, किङ्सको, या किङ्स लाउन्जको होइन?
हजुर।
किङ्स लाउन्जको चाहिँ बारेमा हामीले कुराहरू गऱ्यौँ।
हजुर।
अनि त्यो तपाईँको पहिलो जब पनि थियो?
हजुर, फर्स्ट।
है। अनि त्यहाँ गाउँदा गाउँदै अनि फेरि गीत चाहिँ फर्स्ट सङ चाहिँ कहिले रेकर्डिङ भयो भने?
मेरो चाहिँ पहिला चाहिँ मैले कभर सङ्ग्सहरू रेकर्ड गरेँ एक दुईवटा।
हजुर।
सुरुमै ओरिजिनल चाहिँ गरेको होइन, कभर सङ्ग्सहरू गरेँ। त्यसपछि फर्स्ट मैले क्लास एक्स प्रेजेन्टेसन भन्ने छ काठमाडौँमा।
हजुर।
त्यहाँ फर्स्ट ओरिजिनल निकालेँ, तिमी र म भन्ने।
हजुर।
अनि त्यहाँदेखि मैले क्लास एक्समा चाहिँ थुप्रै गीतहरू रेकर्ड गरेँ होला, कभर सङ्ग्सहरू पनि। त्यहाँ हाम्रो ज्योति दाई, जस दाइले चाहिँ गर्नुपर्छ बहिनी भनेर गरेको थिएँ। अनि त्यसपछि चाहिँ अनि छेवाङ दाई, उहाँले मलाई हुन्छ नि let's collab बहिनी भनेर भन्नुभयो। अनि that was एकदमै ठुलो अपर्च्युनिटी फर मी त्यो टाइममा होइन। अनि उहाँसँग कोल्याब गरेदेखि सँगै मोडलिङ पनि गरियो त्यही भिडियोमा, माया भन्ने सङ छ।
फर्स्ट त्यही नै थियो है तपाईँको?
हजुर, मेरो
माया भन्ने।
हजुर।
हाम्रो छेवाङ भाइ।
हजुर हजुर।
सँग चाहिँ छेवाङ भाइ पनि युके बसेर निकै लामो युके बसेर।
हजुर हजुर।
चिन्छु म भाइलाई।
हजुर। अनि उहाँले भन्नुभयो, अनि मलाई पनि अब अपर्च्युनिटी हो, मैले ग्र्याब गरिहाल्नुपर्छ भनेर मैले त्यो मौका छोडिनँ। अनि फर्स्ट टाइम अब मिलियन हिट हुँदा म I was एकदमै सक, हट मेरो पनि मिलियन। जस त्यहाँदेखि मैले हाम्रो लमजुङको थुप्रै ठाउँको प्रमोसनल भिडियोदेखि गाउँहरूको धेरै गीतहरू गाएँ,
कल्चरल
गीतहरू गाएँ। हजुर। अहिले पनि अब रिसेन्टली चाहिँ मैले हाम्रो लमजुङकै टाप गाउँको रेकर्ड गरेर आएको छु। अब अन the way project हुँदैछ, जस काम हुँदैछ, भिडियो सुटहरू हुँदैछ होला।
ओके। अनि चेवाङ भाइसँग गीत गर्दै गर्दाखेरिको एक्सपिरियन्स सेयर गर्नुहोस् न।
दाइसँग चाहिँ हामीले त्यही त्यसरी पर्सनल्ली भेटेको भन्दा नि हामी फेसबुक सोसियल मिडियाको थ्रुबाट नै हो हामी चिनजान भएको चाहिँ। अनि त्यति बेला लकडाउनको बेला थियो होला।
हजुर।
अनि म चाहिँ गाउँमा थिएँ। अब एक्कासी अब हामीले त अब छेवाङ लामा छेवाङ लामा भनेर चिनिराखेको नि त। अनि अब हामीले त अब एज अ सेलेब चिनिराखेको दाइलाई। अनि एक्कासी हेलो बहिनी भनेर टेक्स्ट आयो। त्यति बेला म यति उफ्रेको थिएँ, मम्मीहरूलाई मम्मी दाइ हेर्नु त मलाई कस्तो टेक्स्ट, अब मैले अलिअलि कभरहरू पोस्ट गरिरहेको थिएँ नि त, स्योर थाहा थियो मलाई दाइले अब मलाई प्रोजेक्टकै कुरा गर्नुहुन्छ भनेर। त्यहाँदेखि अनि देखाएँ दाइले, अभियसली प्रोजेक्टकै कुरा भयो। अनि त्यहाँदेखि काठमाडौँमा लकडाउन पछि हामीले भिडियो अडियो सुट गऱ्यौँ। अनि त्यसपछि जस एकदमै मलाई जेन्युनली एकदमै मनपर्छ छेवाङ दाई चाहिँ। अब एज अ पर्सन पनि एकदमै हम्बल, एकदमै नै हुन्छ नि नाइफ मान्छे, एकदमै।
नाइस,
एकदमै कुल हुनुहुन्छ दाइ, एकदमै। हामी लमजुङ महोत्सवमा पनि एकचोटि दाइ र हामी गएको थियौँ सँगै गीत गाउन। त्यहाँ पनि दाइले फाडिदिनु भएको थियो होइन। उहाँको त स्टेज पर्फर्मेन्स पनि राम्रो छ नि।
राम्रो छ, यहीँ पनि गर्नुहुन्थ्यो।
हजुर। हजुर, एकदमै।
उहाँको त्यो रेकर्डिङ गर्नुभन्दा अगाडि नि निकै ठाउँहरूमा उहाँले युकेमा नि पर्फर्मेन्स गरेर जानुभएको उहाँले।
हजुर, अहिले त अब अल ओभर नेपाल नै टुरहरू गरिरहनु भएको हुन्छ अब म्युजिक।
सबैको होइन मुखमा झुन्डिसक्यो अहिले त छेवाङ होइन।
अनि तिमी त छेवाङ लामाको गीतको केटी होइन भन्नुहुन्छ मलाई होइन। अनि अब यस्तो बसहरूमा चढ्दा पनि अनि आफ्नै भिडियोहरू आउँदा अनि जस खुसी लाग्छ एकदमै। अब उहाँले त्यस्तो जस मेरो चाहिँ अब अरू कभर सङ्ग्सहरू अब म त अब एकदमै भर्खरै, म त बिगिनर मान्छे होइन, मेरो त्यस्तो हिट हुने त्यो भन्ने त अब छैन। अब दाईदेखि नै अब मलाई धेरैले चिनेको भनौँ न, दाईको थ्रुबाट, दाईको च्यानलको थ्रुबाट गीत गाउँछ, अब एज अ मोडल पनि गरेको छ भनेर चाहिँ उहाँले नै हो मेरो फर्स्ट।
हजुर जे होस् तपाईँलाई चाहिँ एउटा सपोर्ट भयो। अनि त्यही माथि चाहिँ तपाईँको नाम चल्न सुरु भएको चाहिँ हाम्रो छेवाङको
हजुर हजुर
भाइको चाहिँ गीतबाट।
हजुर हजुर।
उहाँको भन्दा नि तपाईँहरू दुईजनाको।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ मोडलिङ पनि सुरु भयो।
हजुर, एक दुईवटा भिडियोमा अब हजुर, अफरहरू अब कहिले अब व्यस्त भएर कतिलाई त अब इग्नोर पनि गर्नुपर्ने भयो।
अफर।
त्यस्तो अब एक्टिङ सेक्टिङहरू चाहिँ खासै मलाई आउँदैन, अब नराटी भन्नु त्यस्तो धेरै एक्टिङहरू चाहिँ अब गरेको छुइनँ भनौँ न। अब अपर्च्युनिटी पायो भने त अब गर्छु कि अब फ्युचरमा, let's see, हेरौँ। काका पनि एक्टर हुनुहुन्छ, त्यही भएर
छोरी पनि अब होइन। तर त्यसको लागि चाहिँ अब अभियसली पनि तपाईँलाई चाहिँ स्क्रिनमा चाहिँ तपाईँलाई सुट हुँदो रहेछ भन्ने चाहिँ अब तपाईँले एक्सपिरियन्स गरिसक्नुभयो होइन।
हजुर हजुर हजुर।
अब यति भइसके पछाडि चाहिँ अब मोडलिङ क्षेत्रतिर चाहिँ मैले के गर्नुपर्छ भन्ने सोच छ?
मैले अब सिङ्गिङ र अनि मोडलिङलाई चाहिँ अब सँगसँगै अगाडि बढाउँ कि भन्ने चाहिँ सोच छ मेरो।
अभियसली पनि होइन।
हजुर।
त्यसको लागि चाहिँ अब तपाईँले केही न केही अब एक्टिङ क्लासहरू लिनुपर्ने होला।
हजुर हजुर।
होइन, जस्तै सिङ्गिङको लिनु भएको छ।
हजुर हजुर, त्यही अब म पनि त्यही सोचिरहेको छु, आफ्नै गीत होस्, आफ्नै त्यसमा आफ्नै रोल होस्, आफ्नै भिडियो, त्यस्तो मलाई त्यस्तै गर्नु मन छ। अब अभियसली अब बिस्तारै क्लासहरू पनि जाने सोच छ।
स्टिल यङ हुनुहुन्छ।
हजुर।
समय छ होइन।
हजुर।
बहिनीलाई चाहिँ एकदमै आशीर्वाद दिन चाहन्छु मैले।
Thank you, thank you.
Bless you है।
Thank you.
Always. अनि म्युजिक भिडियो
हजुर
गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ र सिङ्गिङ गर्दाखेरि मा त्यो कम्पेयर गर्दाखेरि चाहिँ कुन चाहिँ तपाईँलाई सजिलो, कुन चाहिँ गाह्रो लाग्यो?
आफ्नो ठाउँमा आफ्नो आफ्नै गाह्रो छ हेर्नु है। सिङ्गिङमा अब त्यही अनुसारको अब हुन्छ नि, गाह्रो हुन्छ। मोडलिङमा पनि त्यही अनुसारको गाह्रो छ। अब मैले फेस गरेको अनुसार सिङ्गिङमा पनि अब धेरै जेनरको गीतहरू हुन्छ होइन, धेरै थरीको गीतहरू हुन्छ, त्यही अनुसारले गाउनु त्यो अब भर्सटाइलहरूले त अब इजिली गाइदिन्छ होइन।
हजुर, उहाँहरूसँग एक्सपिरियन्स पनि त्यति नै धेरै हुन्छ नि।
हजुर हजुर। अनि अब म पनि अब जुन जस्तो टाइपको पनि अब गीतहरू गाउन चाहिँ म ट्राई गर्छु।
हजुर।
गाह्रो त गाह्रै छ दाइ, रेकर्डदेखि सबै गाह्रो छ सिङ्गिङमा पनि। फेरि अब मोडलिङ यो हुन्छ नि, भिडियो एक्टिङहरूमा पनि त्यस्तै गाह्रो। ओहो, एउटा भिडियो खिच्नको लागि कति दिन कति गाह्रो हुन्छ है, कति दिनको सुट हुन्छ, कति भागम दौड, कति घाम पानी, खिच्ने मान्छेलाई पनि त्यस्तै गाह्रो, अब हामी आर्टिस्टहरूलाई पनि त्यस्तै गाह्रो।
कम्पेयर गर्दा चाहिँ अब उस्तै उस्तै हो हजुर।
उस्तै उस्तै हो।
दुइटै अब हार्ड वर्क एकदमै नेसेसरी हजुर।
जुन चाहिँ हामीले स्क्रिनमा देख्छौँ त्यो चाहिँ छैन।
छैन एकदमै हजुर।
टोटल्ली फरक है।
टोटल्ली। घन पोखराको म्युजिक भिडियो कति 5 मिनटको गीत होला, 5-6 मिनटको, लामोमा 5-6 मिनटको गीत होला। हामीले 3 दिनको सुट गरेको थियो। यति गाह्रो भएको थियो। म बिरामी भएको थिएँ फर्स्ट दिनमै हजुर, त्यही भएर त्यो भिडियोमा देख्न सक्नुहुन्छ मेरो आँखाहरू पुरा स्वेल भइरहेको छ, अहिलेको जस्तो छैन, फ्रेस छैन होइन।
है। फ्रेस थिएन,
त्यही पनि गरेँ होइन। जस मैले त्यो कम्प्लेन चाहिँ गर्न सकिनँ मलाई यस्तो भयो भनेर, किनभने अब मामाहरूले यति विश्वास गरेर होइन मेरो भान्जीले गर्नु सक्छ भनेर हुन्छ नि, भान्जीले गर्नु सक्छ भनेर अब अपर्च्युनिटी दिनुभयो नि त। अनि त्यसैले मैले अब I tried not to disappoint हुन्छ नि, अनि गऱ्यो। कहिले पानी परेछ, कहिले घामले अब यति डढेको थियो कि काठमाडौँ फर्किँदाखेरि कालो, मेकअप गर्दा पनि कालै हुन्थ्यो कि, तर बिस्तारै फेड हुन्छ होइन त्यो सनबर्नहरू। जस एकदमै गाह्रो हुन्छ, कहिले घाम पानी नभनिकन नखाई भोकै हिँड्नुपर्ने। जस अब पछि भिडियो हेर्दा चाहिँ
त्यो दुःख गरेको चाहिँ वर्थ it छ।
वर्थ it नै हुन्छ। हजुर, हजुर, वर्थ it नै थियो। अब भिडियो हेर्दा चाहिँ त्यो आफूलाई खुसी लाग्छ, मैले गरेको मेहनत हेर्दा चाहिँ त्यो सबै बिर्सिने रहेछ, आनन्द हुन्छ हजुर।
है। ओके, अनि गीत कस्तो खालको, कुन जेनरको बढी गाउनु मन पराउनुहुन्छ तपाईँ?
मैले चाहिँ स्कुलिङ, अब स्कुलमा हामीले अब जस अब हाम्रो एजकोहरूले अभियसली वेस्टर्न प्याटर्नको गीतहरू सुन्ने गर्छ होइन, आजभोलि सुन्ने गर्छ। मैले पनि अब वेस्टर्न गीतहरू नै सुन्दै आएँ सानैदेखि, इङ्ग्लिसहरू धेरै, इङ्ग्लिस, नेपाली, त्यस्तै वेस्टर्न हिन्दीहरू पनि सुनिराखेकै हो हुन त।
हजुर।
मैले चाहिँ सुरुमा फर्स्ट स्टेजमा चाहिँ मैले इङ्ग्लिस गीत गाएको थिएँ कि फर्स्ट स्कुलमा। वेस्टर्न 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 टाइपको गाउँथेँ गाउँथेँ। अनि पछि काठमाडौँ आएर फेरि इस्टर्न क्लास लिएँ। नेपालमा म त सारेगामै सिक्छु भनेर अब त्यस्तो भयो मलाई मनैबाट, म त सारेगामा पा सिक्छु, सारेगामा भनेर सिक्छु, डोरे त्यो होइन, सारेगामा सिक्छु भनेर अनि सारेगामा भनेर इस्टर्न क्लास गएँ। त्यहाँदेखि चाहिँ अनि किङ्स लाउन्ज जोइन भएपछि चाहिँ मैले सबै टाइपको हुन्छ नि,
हजुर,
अब इङ्ग्लिस त छँदैछ, वेस्टर्न त छँदैछ, अनि नेपाली हाम्रो हुन्छ नि आधुनिक भन्दा पनि कस्तो भनौँ अब के भन्छ, लोक पप, पप पनि सबै टाइपको भनौँ न, हिन्दी, हजुर, क्लासिकल, सबै सबै टाइपको गीतहरू लाइक इम्पोर्टेन्ट रहेछ, सबै टाइपको गीतहरू हामीले गाउन पर्ने रहेछ भनेर फिल भयो।
लोक पप, क्लासिकल,
सबै त्यहाँबाट चाहिँ आइडिया भयो हुन्छ नि, अनि गाउन पनि सुरु गरियो। त्यहाँदेखि चाहिँ अब जानेर नजानेर गाइयो।
हजुर।
अहिले पनि ट्राई गर्छु सबै टाइपको।
तपाईँले पहिला फर्स्ट टाइम गाउनुभएको गीत ट्राई गर्न मिल्छ, सुन्न मिल्छ अहिले?
फर्स्ट टाइम मैले फर्स्ट टाइम स्टेजमा गाएको चाहिँ तिमीले त होइन तिम्रा भाकाहरूले बच्चु कैलाशको होला सायद।
हजुर।
अलिकति गुनगुनाउन चाहन्छु।
प्लिज।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you. यति मात्रै।
मिठो छ, अलि लामो गाउनु मिल्छ होइन? ठिकै छ।
अब अरू गीत सुनाउँछु।
अरू गीत सुनाउने, ओके, ठिक छ। होइन, मिठो रहेछ।
Thank you.
हुन त तपाईँको गीत अब हामीले त्यो रेकर्डेड सुन्छ।
हजुर हजुर।
अनि त्यो रेकर्डेड सुनेको भन्दा अझ धेरै मिठास चाहिँ मैले लाइभ सुन्न पाएँ।
मलाई धेरैजनाले कम्प्लिमेन्ट दिनुहुन्छ, लाइभ सुन्दा झन् राम्रो रहेछ तिम्रो भनेर।
हो, होइन, मैले एज अ म अडियन्सको हिसाबले होइन, हुन त अब हामीलाई त्यो म्युजिकको बारेमा त्यति ज्ञान हुँदैन होइन, तर जुन हिसाबले तपाईँले गाउनुभयो नि त।
हजुर हजुर।
Nice.
Thank you, thank you दाइ। यस्तो अब मैले आफ्नो ट्यालेन्ट चाहिँ अलि मौका पनि पाएको छुइनँ नि त धेरै सुनाउन, रेकर्ड गरेर चाहिँ सुनाउन पाएको छैन। अब अभियसली अब नेपाल फर्केपछि चाहिँ म एक दुईवटा छ मेरो प्रोजेक्टहरू।
प्रोजेक्टहरू छ।
हजुर।
ओके, त्यस पछाडि चाहिँ हामीले निरन्तर तपाईँको होइन सुन्न पाउनेछौँ।
हजुर त्यही अब बिस्तारै सबै कुरालाई अगाडि बढाउँदैछु, त्यसैले अलिकति टाइम लाग्न सक्छ।
तपाईँले स्टेजमा गाउनुभएको यो चाहिँ फर्स्ट गीत हो?
हजुर, फर्स्ट गीत हो। अनि मैले इङ्ग्लिस पनि गाएको थिएँ, बियोन्सेको।
बियोन्सेको, ओके।
हजुर, बियोन्सेको गीत गाएको थिएँ, हेलो भन्ने।
सुनौ।
पर्ने ल। त्यो हेलो के अरे, बियोन्सेको हेलो थियो। हजुर, अलिकति गुनगुनाउँछु है। Remember those walls I built? Well, baby, they're tumbling down. And they didn't even put up a fight. They didn't even make a sound. I found a way to let you in, but I never let you had a doubt. Remember those walls I built? Well, baby, they're tumbling down. They didn't even put up a fight. They didn't even make a sound. I found a way to let you in, but I never really had a doubt. Standing in the light of your halo, I got my angel now. It's like I've been awakened. यस्तो यस्तो टाइपको थियो। यस्तो यस्तै छ हजुर।
Well done. मिठो थियो, मिठो थियो।
हजुर।
वेस्टर्न जुन एउटा एक्सेन्ट हुन्छ, हामी नेपालीको चाहिँ ठ्याक्कै मिल्दैन, तर पनि एक्ज्याक्टली होइन, मैले त्यो फिल गरेँ होइन, बियोन्सेले जुन किसिमले गाउनुहुन्छ त्यो खालको चाहिँ होइन हामी सुन्न पाइयो, खुसी लाग्यो।
हजुर,
Thank you है।
हजुर दाइ।
अनि अरू हिन्दी गीतहरू पनि गाउनुहुन्छ?
हिन्दीहरू पनि गाउँछु।
बेसी मनपर्ने चाहिँ फिल्मको गाना कि अरू?
हजुर, हाम्रो मैले फिल्मी गीतहरू धेरै किङ्समा गाउन पर्ने भएर होला।
हजुर।
हामीले फिल्मी अब सुदिङ सङहरू, सुफीहरू चाहिँ अलिकति गाह्रो लाग्छ।
है।
क्लासिकल त्यो भास्ट हुन्छ।
भास्ट हुन्छ।
जस म ट्राई गर्छु सबै गीतलाई अब नर्मल पारामा आफ्नै वेमा आफ्नै स्टाइलमा गाउँछु।
तर कहिलेकाहीँ चाहिँ त्यो ठिक हुन्छ नि त, जस्तै तपाईँले आफ्नो वेबाट गाउँदाखेरि पनि मिठो सुनिन्छ क्या कतिपय सङहरू होइन, जस्तै उहाँ ओरिजिनल सिङ्गरले चाहिँ जसरी गाउनुहुन्छ नि त्यही वेमा तपाईँले गाउनुभयो भने होइन भोइस म्याच नहुन सक्छ, तपाईँको टोन र पिचहरू नमिल्न सक्छ, तर तपाईँको आफ्नो वेबाट गाउँदाखेरि पनि त मिठा सुनिन्छ र होइन। त्यो मेन चाहिँ त्यो गीतको चाहिँ के अरे के भन्छ त्यसलाई, थिममा बग्न सक्यो भने त त्यही मिठो हो नि त होइन।
हजुर,
ओके, स्टेजमा किङ्समा गाउँदाखेरि धेरै गाउनु भएको छ यस्तो गीतहरू?
हजुर।
होइन।
अनि डान्सिङ प्याटर्नको सङहरू पनि धेरै गाउँछु, किनभने अब हाम्रो क्राउडहरू अभियसली त्यहाँ आएपछि रमाइलो गर्ने, नाच्ने भन्नुहुन्छ, त्यसैले त्यस्तै सबै टाइपको गाउँछौँ हामी
है।
जानेर नजानेर ट्राई गरिरहेको हुन्छ हामी सबै। अब
यो जस्तै तपाईँले जस्तै स्टेजमा गाउनुभन्दा अगाडि तपाईँले निकै प्र्याक्टिस गर्नुहुन्छ कि होइन, म यो गीत गाउँछु आज भनेर त्यसको कुनै प्रिपरेसन हुन्छ?
हुँदैन नि दाइ, हामी एकैचोटि स्टेजमा चढेर अब हामी चाहिँ हाम्रो ब्यान्ड मेम्बर्सहरूलाई हामी जस भोलि यो गीत नयाँ गीत अब अहिले एकदम चलिरहेको गीत छ भने ए यो गीत त एकदम चलिरहेको छ ल let's do this tomorrow or like Whenever we are ready होइन, तिमीहरू कहिले रेडी हुन्छ ल भोलिसम्म गीत उठाएर आऊ है भनेर त्यसरी गर्छौँ। अब दाइहरूले हाम्रो मेरो हुन्छ नि हाम्रो किङ्स ब्यान्ड चाहिँ अब अलिक पपुलर नै छ
पपुलर पनि नेपालमा। इभन अब जस्तै हामी बेलायतमा छौँ र पनि हामीले सुनिरहेको हुन्छौँ किङ्स
म्युजिसियनहरू चाहिँ अलि मेहनती हुनुहुन्छ, म्युजिसियनहरू दाईहरू।
त्यो त लाइभ ब्यान्ड हो है?
हजुर, लाइभ ब्यान्ड हो। त्यही पनि धेरैले तारिफ गर्नुहुन्छ, कस्तो हुन्छ नि अडियो बजाएको जस्तो भनेर। ह्याट्स अफ उहाँहरूको कामलाई पनि होइन, हामी एकदम एप्रिसिएट गर्छौँ। जस सबै म्युजिक उहाँहरूले एकदमै हुन्छ नि एकदम मेहनत गरेर उठाउनुहुन्छ, हामीलाई त्यही भएर चाहिँ सजिलो हुन्छ।
अभियसली पनि तपाईँहरूले जुन हिसाबले गाउनुहुन्छ तपाईँको टोन फरक हुन्छ होइन, अनि यतातिर ओरिजिनल सङको चाहिँ फरक हुन्छ, अनि त्यसमा चाहिँ स्केलहरू चाहिँ होइन, स्केलमा चाहिँ तपाईँको कुन स्केलमा गाउँदैछ उहाँहरू त पक्का
अनि त्यसको लागि त धेरै नलेज चाहिन्छ, थ्योरी चाहिन्छ। उहाँहरू एकदमै पढेको ट्यालेन्ट नलेज भएको भनौँ न, नलेज भएको नै हुनुहुन्छ सबैजना। त्यसैले मलाई चाहिँ अलि हामीलाई भनौँ न, हामी जस्तो सिङ्गरलाई चाहिँ एकदम सजिलो हुन्छ कि दाइ म यसरी गाउँछु नि भन्दा नि ओके बहिनी हजुर, दाइ म यसमा ड्रम्समा मात्रै गाउँछु नि, ओके बहिनी, त्यस्तो एकदम फ्लेक्सिबल हुनुहुन्छ उहाँहरू चाहिँ त्यस्तो कुरामा।
भनिदिनुहुन्छ। ओके, राम्रो एकदमै।
हजुर।
अनि जस्तै तपाईँ लमजुङमा बेसी सहर बस्नुभयो?
हजुर, बेसी सहर।
पढाइ नै त्यहीँ सक्नुभयो?
हजुर, स्कुलिङ चाहिँ मैले त्यहीँ गरेँ, विद्या विकास स्कुल। अनि स्कुलिङ मैले त्यहाँ गरेँ। अनि त्यसपछि +2 अनि म्युजिक क्लास, म्युजिक स्कुलको लागि भनेर चाहिँ म काठमाडौँ आएको थिएँ। अनि अहिले काठमाडौँमै बसिरहेको छु, काठमाडौँ छु। हजुर।
कस्तो छ अनि लमजुङको बसाइ कस्तो थियो लमजुङमा? तपाईँको स्कुले त्यो एक्सपिरियन्सहरू कस्तो थियो, स्कुलको एक्सपिरियन्सहरू कस्तो थियो, स्कुल पढ्दाखेरिको समय केही एकदम सम्झिन लायकहरू केही छ?
स्कुल भनेपछि अब हामीलाई सबैजनालाई हो नि है, सबैभन्दा धेरै घरमा भन्दा नि स्कुलमा हो हामीले धेरै टाइम स्पेन्ड गर्ने। अनि स्कुल एकदमै रमाइलो थियो दाइ मेरो होइन। हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ नि, त्यो पनि एकदम धेरै थियो हाम्रो स्कुलमा चाहिँ। हाम्रो टिचर्सहरू पनि हुन्छ नि एकदमै हामीलाई सपोर्ट गर्ने। हजुर। अनि मेरो चाहिँ खास गरी मेरो सिङ्गिङको चाहिँ एउटा हुन्छ नि, मलाई सिङ्गिङमा इन्फ्लुएन्स गराउनु हुने चाहिँ मेरो टिचरहरू दुईजना हुनुहुन्छ भनौँ न स्टिल, प्रशान्त तामाङ सर अनि सङ्गम तामाङ म्याम।
नेपाल आइडलको, ए इन्डियन आइडलको?
होइन होइन, उहाँ चाहिँ होइन, जस उहाँहरू पनि उता इन्डिया दार्जिलिङ उतातिरकै हुनुहुन्छ सायद होइन। हामीलाई स्कुलमा टिचिङ गर्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब स्कुलमा हुन्छ नि लाइक बच्चाहरूलाई स्टुडेन्टहरूलाई यो पनि गर्नुपर्छ होइन, डान्स साथसाथै सिङ्गिङ यो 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 भनेर सबै सबै उहाँहरूले नै राख्नुभयो। उहाँहरूले नै गरेर नै सायद मलाई थाहा भयो कि ममा यो सिङ्गिङवाला ट्यालेन्ट नै छ भनेर। नत्र धेरै जस्तो स्कुल बच्चैदेखि अब डान्स गरिरहेको नि त। अनि सिङ्गिङ पनि गर, स्वर राम्रो छ तिम्रो, स्कुल क्लासमा अब यत्तिकै गीत गुनगुनाउँदा के गर्दा। अनि उहाँहरूले नै हो मलाई अलिकति इन्फ्लुएन्स गराएको
है।
हजुर।
त्यस पछाडि चाहिँ तपाईँले कन्टिन्युटी दिनुभयो।
हजुर उहाँहरूले नै अब क्लास जानुपर्छ होइन, सिङ्गिङमा पनि राम्रो छ, तिम्रो भोइस पनि राम्रो छ, गर्नुपर्छ भनेर उहाँहरूले नै हौसला दिनुभएको हो।
है।
हजुर।
अरू कुराहरू केही छ तपाईँले स्कुल लाइफमा बिदाएको एकदमै मेमोरेबल?
साथीहरू दाइ।
साथीहरू है?
हजुर, साथीहरूलाई चाहिँ एकदमै मिस गर्ने रहेछ। अब अलि जति ठुलो भयो होइन, अहिले त अब सबैजना एब्रोड कता कता, कोही म्यारिड होइन, कोही म्यारिड, अब कोही कता कता।
म्यारिड पनि भइसक्यो तपाईँको साथीहरू?
हजुर।
है?
स्पेसली अब फिमेल्स।
हरू।
फिमेल्सहरू जस स्कुल लाइफ को जस्तो साथीहरू जति प्यारो हुन्छ नि, अरू अहिले अब भर्खर भेटेको साथीहरू चाहिँ त्यस्तो प्यारो नहुने रहेछ। जति जे भए पनि, जति नयाँ, जति जोसुकै भेटे पनि अब स्कुलको साथी भनेपछि त्यो छुट्टै।
स्कुलको त्यो जुन तपाईँहरूको एसएलसी गर्नुभयो कि एससी गर्नुभयो?
एससी।
एससी गर्नुभयो। अहिले त नयाँ चेन्ज भएको छ होइन? एससी गरे पछाडि चाहिँ तपाईँहरू कलेजतिर जानुपर्ने हुन्छ, छुट्नु पर्यो कि त्यही नै थियो? कलेज पनि त्यहीँ थियो कि?
कलेज पनि छ हाम्रो बेसीसरमा, कलेज नै भनेर डिफ्रेन्ट पनि छ, तर हाम्रो स्कुलमै कलेज पनि थियो, तर हजुर, +2 थियो, तर हामीले चाहिँ अब काठमाडौँ नै
+2? जाने विचार
जाने विचार गऱ्यौँ, काठमाडौँ नै झऱ्यौँ। अब अभियसली कलेज मात्रै नभएर अरू अरू अब मेरो म्युजिक पनि आयो नि त कुरा, डान्स म्युजिकहरू पनि म क्लासहरू लिन्छु भनेर काठमाडौँ नै झऱ्यो।
मेरो पनि एक्सपिरियन्स छ कि जस्तै अब हाम्रो पालामा एसएलसी थियो, एसएलसी सकिसके पछाडि चाहिँ हामीलाई बिदाई गर्यो स्कुलले, साथीभाइहरू जम्मा भयो होइन? अनि साथीभाइहरू जम्मा भयो, स्कुलको टिचरहरू एउटा फेभरेट टिचरहरू हुन्छ नि त। अनि त्यस पछाडि चाहिँ एक किसिमको चाहिँ भित्रबाट चाहिँ दुःख लाग्दो रहेछ कि यत्रो समयसँगै हामी पढ्यौँ होइन, वर्ष होइन, वर्षौँ बिताएको हुन्छ नि त।
वर्ष
अनि त्यहाँबाट चाहिँ टिचरहरूले पनि त्यत्तिकै माया गरे हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ त्यो जुन स्कुल छोड्ने बेलामा चाहिँ साह्रै नमजा लाग्दो रहेछ, मन दुख्दो रहेछ क्या अनि त्यो भएको थियो है?
मन दुख्छ दाइ। एकदमै दाइ। अब झन् सरी, झन् अब केटी मान्छे भएपछि त त्यत्तिकै अब इमोसनल हुन्छ होइन।
इमोसनल हुन्छ।
यति रोयो यति रोयो, म फेरि मेरो फेरि आँसु झर्न त मगरमच्छको आँसु भनेको जत्तिकै हुन्थ्यो होइन। अलिकति केही भनेको थियो फेरि रोइहाल्ने, अहिले नै कस्तो इमोसनल भइसक्यो, त्यस्तै हुन्थ्यो। अब कति रोयो, अब साथीहरू हुन्छ नि छुट्ने रे भन्ने, अब भोलि त हाम्रो फेयरवेल रे भन्ने बित्तिकै अब भोलिपल्ट होइन, भोलिपल्ट फेयरवेल, अब आजदेखि नै रुन सुरु हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि जे साथीहरू त्यसपछि पनि अब भेटियो होइन, काठमाडौँ आएर पनि भेटियो। अब त अब धेरै वर्ष भयो, अब कहिलेकाहीँ कुराहरू हुन्छ।
बेस्ट फ्रेन्डहरू छ?
बेस्ट फ्रेन्ड स्कुलकोहरू छ दाइ, छ।
स्कुलको?
अब सबैजना हजुर, सबैजना उत्तिकै मिल्ने थियो, सबैजना म जस्तै एक्टिभ थियो, कोही पढाइमा एक्टिभ थियो, कोही अब हामी जस्तै कोही फुटबल, बास्केटबल, भलिबल होइन, आफ्नो हजुर हजुर, त्यस्तै थियो।
कुरा हुन्छ अहिले पनि? आफ्नो आफ्नो एक्टिभिटी, आफ्नो आफ्नो सब्जेक्टमा चाहिँ। हजुर।
छ बेस्ट फ्रेन्ड्सहरू त अब सबैलाई बेस्ट फ्रेन्ड्स भनेर अब छुट्याउन त अब चाहन्न, त्यही पनि सबै सबै हजुर, सबैजना बेस्ट इक्वल मेरो लागि।
सबै पनि, सबै साथीहरू। साथीभाइसँग छुट्दाखेरिको नमज एउटा होइन, त्यो छुट्टै भयो।
हजुर हजुर, हजुर।
अनि स्कुल लाइफमा अरू केटा साथीहरू?
केटा साथीहरू पनि साथी नै थियो। अब त्यस्तो स्कुल बेलामा त त्यस्तो केही मतलबै हुन्थेन, यो केटा यो केटी भनेर, सबैजना हामी त इक्वल हजुर, सँगै बसेर सँगै खाने, हुर्केको सँगै, त्यही भएर ए यो केटा यो केटी भन्ने नै कहिल्यै भएन जस्तो लाग्छ मलाई चाहिँ।
सबै इक्वल हुन्छ। हुन्छ, एक्ज्याक्टली।
सबैजना
त्यो मध्येमा पनि एउटा चाहिँ बेस्ट भन्ने हुन्छ नि त आफ्नो एउटा, होइन?
बेस्ट मैले एकजना
केटा मान्छे।
केटा मान्छे, ओके। मेरो चाहिँ एकजना मैले चाहिँ दाइ बनाएको छु, घले हुनुहुन्छ, मनोज रोशन पनि भन्छ उसलाई, ऊ पनि एकदम मिल्ने।
उसको नाम पनि मनोज?
हजुर, मनोज। मनोज, हामी उसको स्कुल नेम चाहिँ मनोज थियो, घरमा चाहिँ रोशन भनेर बोलाउँछ।
ओके।
ऊ चाहिँ अहिले आर्मीमा छ, इन्डियन हजुर।
इन्डियन आर्मी। रोशन भाइ, तपाईँले हेर्नु भएको छ होला, पोडकास्ट हेर्नुभयो भने प्लिज हाम्रो कुसुम बहिनीले चाहिँ कुसुम भन्न आएछ।
खुसबु, खुसबु।
खुसबु खालि मलाई यो कुसुम भन्न बनाएको चाहिँ हामीले शिवदास भाइलाई चाहिँ गाली गर्नुपर्छ होला, होइन? खुसबु बहिनीले चाहिँ तपाईँको याद गरिराख्नु भएको छ, यदि तपाईँले कतैबाट हेर्नु भएको छ भने प्लिज।
हजुर हजुर, ऊ थियो। अनि ज्याप्स गुरुङ भनेर तपाईँले सुन्नु भएको छ कि छैन, अब सिङ्गर हो ऊ पनि, मेरै साथी हो। नेपालमा अब धेरै यङ्स्टर्सहरूको फेभरेट हो के।
ज्याप्स।
हजुर, ज्याप्स गुरुङ, GYBS।
ज्याप्स गुरुङ।
ऊ पनि एकदम मिल्थ्यो। केटा साथीहरूमा थुप्रै छ, अब नाम लिएर साध्यै छैन होइन, त्यो उनीहरू स्पेसल फ्रेन्ड्स।
स्वरूप।
हजुर।
अनि यो टिनेजमा त अब बोयफ्रेन्ड बनाउने हुन्छ, थियो बहिनीको?
थियो।
ओके।
थियो, तर अब अहिले छैन।
छैन।
हजुर, थियो बट
होइन, त्यो हुन्छ होइन, एउटा आफ्नो उमेरमा होइन, एउटा होइन एउटा छुट्टै किसिमको चाहिँ माया अनि एक्सपिरियन्स होइन,
हजुर, हजुर, एक्सपिरियन्स ह्युमन बिङ हो।
नहुने कुरै हुँदैन।
हजुर।
कहिले सक्सेस हुन्छ, कहिले चाहिँ हुँदैन।
हजुर।
अनि या that's fine होइन।
हजुर।
हामीले कलेजको कुरा पनि गऱ्यौँ है।
हजुर, कलेज।
अरू सम्झिन लायक अरू तपाईँको चाहिँ गाउँ बस्दाखेरि, गाउँभन्दा पनि अब तपाईँ बेसी सहर बस्नुभयो, बेसी सहरबाट चाहिँ गाउँतिर?
गाउँतिर चाहिँ स्कुल भ्याकेसनतिर गइरहन्थेँ।
हजुर।
गाउँमा दसैँतिर जाने त्यस्तै हुन्थ्यो।
हजुर।
अनि धेरै चाहिँ म बेसी सहर नै हुर्केँ, त्यही भएर गाउँ पनि अब नजिकै गइरह चाहिँ गइरह हुन्थेँ। अहिले फेरि मम्मी बाबाहरू नि बेसी सहरदेखि हामी काठमाडौँ आयौँ, मम्मी र बाबा फेरि बाबा रिटायर हुनुभयो, त्यहाँदेखि मम्मी बाबा फेरि गाउँ सिफ्ट हुनुभयो कि।
हजुर। है।
हजुर।
तपाईँलाई एकदमै बढी मनपर्ने गाउँ जाँदै गर्दाखेरिको के छ सम्झिन लायकको? जस्तै अब लेट्स चाहिँ मेरो एक्सपिरियन्स भन्छु, म गाउँ जान म धेरै भयो म पनि गाउँ नगएको होइन, अनि आफ्टर धेरै पछाडि चाहिँ मैले गाउँ जाँदाखेरि चाहिँ कतिपय मैले बिर्सी पनि सकेको छु। अनि त्यो गाउँको वातावरणहरू, त्यहाँको चाहिँ त्यो पुरानो किसिमको चाहिँ कल्चरले चाहिँ मलाई एकदमै धेरै चाहिँ टच भएको थियो क्या।
हजुर हजुर।
त्यस्तो केही छ तपाईँको?
गाउँ हजुर, गाउँ जाँदा अब त्यही त, हामी गाउँ भनेर यत्तिकै गाउँ जान्छौँ, तर गाउँ गएपछि हामीले धेरै कुराहरू सिक्न पाउँछौँ कि। स्पेसली अब हामी तर अलिकति सानो सिटी, सानो टाउन भनौँ न, टाउनमा, सानो टाउनमा हुर्केकोहरू, सिटी एरियामा हुर्केकोहरूले चाहिँ अब धेरै कुरा नयाँ लाग्छ। झन् अब काठमाडौँको साथीहरूलाई गाउँ लिएर गयो भने उनीहरू छक्कै पर्छ, यो के हो, यो के हो भनेर सोध्छ होइन, यो के हो यो, त्यस्तो धेरै क्वेसनहरू हुन्छ। अब मलाई चाहिँ अब गाउँ नजिक थियो, गइराख्ने भएर त्यस्तो त हुँदैन। तर हाम्रो गाउँतिर चाहिँ अब स्टिल कति धेरै कल्चरलदेखि हाम्रो अब पुर्खेली कुराहरू अझै पनि कति जीवित नै छ नि त। त्यो कुराहरू चाहिँ अलिक खुसी लाग्छ देख्न। अब मलाई चाहिँ एकदम मनपर्छ, मलाई हेर्न हुन्छ नि, त्यो कुरा थाहा पाउन चाहिँ मलाई एकदम, त्यो कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ पनि लाग्छ। सायद अब आफू आर्टिस्ट भएको भएर हो कि।
अनि तपाईँले गाउँतिर गएर पनि निकै भिडियो सुटहरू पनि भएको छ तपाईँको, होइन? म्युजिक भिडियोहरू पनि गर्नुभएको छ, कल्चरल भिडियोहरूमा पनि तपाईँले खेल्नु भएको छ।
हजुर।
अनि त्यस्तो अब तपाईँ गुरुङ कल्चरसँग चाहिँ बिलोङ्स गर्नुहुन्छ।
हजुर।
होइन, गुरुङ कल्चरमा चाहिँ विभिन्न किसिमको चाहिँ त्यहाँ पनि छ म्युजिक है, जस्तै झोरा घाटो भन्नेहरू, त्यो थाहा छ तपाईँलाई?
हजुर। हजुर। थाहा छ हजुर। हाम्रोमा चाहिँ अब हाम्रोतिर चाहिँ अलि धेरै घाँटो हुन्छ नि त, कुसुन्डे घाँटो के के I don't have त्यति धेरै आइडिया, तर मेरो मामा घरको हजुरआमा अनि हजुरआमाको दिदीबहिनी भनौँ न, दिदीबहिनी हाम्रो सानो हजुर, अनि मेरो सानो बाजे, अहिले यहाँ युकेको घरको हाम्रो बाजे टिका राम बाजे, उहाँहरू चाहिँ घाँटो सिङ्गर्सहरू हो कि, घाँटोको गुरुहरू भन्छ होइन, गुरुहरू, हजुर, गुरुहरू हुनुहुन्छ।
बाजे आमाहरू। हजुर।
अनि मेरो मम्मी फेरि घाँटो डान्स गर्नुहुन्थ्यो।
ओके।
होइन, अनि हजुर, त्यही अब त्यहीबाट चाहिँ मेरो अलिकति गुण आएको हो कि जस्तो लाग्छ अब उहाँहरूले।
इन्ट्रेस्टिङ। गीत गाउने।
हजुर, गीत गाउने, हजुर, त्यसैले मलाई चाहिँ मनपर्छ। I really respect हाम्रो त्यो घाँटोदेखि सबै कल्चर होइन। अब स्टिल अहिले युकेमा पनि आएँ, युकेको घाँटो पनि मैले हेर्ने सुन्ने मौका पाएँ।
हो र?
हजुर।
कहिले भएको थियो?
20 कहिले पो थियो, जस बुद्ध जयन्तीको अवसर पारेर हाम्रो बागेतो समाजले घाँटो हजुर, रेडिङमा थियो।
रेडिङमै? हजुर।
अनि त्यहाँ मैले हेर्ने मौका पाएँ। अब युकेमा पनि, युके आएर पनि अब हाम्रो हुन्छ नि, हाम्रो कल्चर, हाम्रो संस्कृति स्टिल हुन्छ नि, यता आएर पनि प्रिजर्भ भएको रहेछ।
यहाँ पनि भएको रहेछ।
एकदमै खुसी लाग्यो।
मैले हेर्ने मौका पाएको छैन।
हजुर।
मैले हेर्ने मौका पाएको छैन, म युकेमै छु होइन।
हजुर।
तर त्यो सुन्दाखेरि मलाई नै एकदमै मजा लाग्यो, खुसी लाग्यो।
हजुर दाइ।
Next time I will go there है।
हजुर हजुर।
Definitely I will go है। अनि त्यो भनेको चाहिँ मलाई मनपर्ने कुरा पनि हो होइन, किनभने त्यो चिजहरू त अब त कमै मात्रै देख्न पाइन्छ।
हो नि। कमै, एकदमै कम दाइ। अबको यङ्स्टर्सहरू अब हामी नै हो, तर हामीलाई त्यो कुराको नलेज छैन, छैन।
नलेज छैन।
अनि नलेज पनि छैन। अब हामीले घोकेर रटेर हुने कुरा पनि होइन।
होइन।
त्यो कुरा अब देख्न पाएँ, हेर्न पाएँ, सुन्न पाएँ, त्यही भएर भाग्यमानी, भाग्यमानी।
तपाईँले गाउँमा त्यो देख्नु भएको थियो?
हजुर।
गाउँमा पनि देख्नु भएको थियो?
गाउँमा पनि देखेको थिएँ।
अनि युकेमा पनि देख्नुभयो?
युकेमा आएर देख्दा चाहिँ मलाई अलि अनौठो लाग्यो कि लाइक यो त्यही चिज हो, तर यो ठाउँमा आएर पनि still they are doing एकदमै ग्रेट जब।
त्यही चिज हो। great.
हाम्रो ग्रान्ड प्यारेन्ट्स जति पनि हुनुहुन्छ, I feel so proud.
तपाईँले के फरक पाउनुभयो युकेमा गरेको घाटो र जुन तपाईँले गाउँमा देख्नुभएको घाटो, जुन डान्सहरूमा केही फरक छ? अनौठो त छँदैछ।
हजुर।
होइन, डिफ्रेन्सेस चाहिँ के थियो?
डिफ्रेन्सेस चाहिँ अब उहाँहरूको घाँटोको पनि टाइप्स हुँदो रहेछ।
ओके।
अब त्यति धेरै चाहिँ मलाई थाहा छैन है, अब मैले त्यो हजुर, तर मैले जस सिमिलर सिमिलर भएर त्यति धेरै मैले जस
इभन मलाई पनि छैन। हजुर। डिफ्रेन्सेस चाहिँ छुटाउन सक्नु भएन।
छुटाउन सकिनँ। हजुर।
ओके, अभियसली पनि हामीलाई त्यो विषयमा थाहा नभएर पनि, इभन म अब तपाईँभन्दा केही जेनेरेसन पहिलाको मान्छे हो र पनि मलाई थाहा छैन क्या, किनभने घाटो हेरेको छु तर त्यो यति किसिमको हुन्छ तपाईँले भन्नुभयो बरु होइन, के घाटो भनेर, कुसुन्डो घाटो भनेर मलाई त्यो पनि थाहा थिएन।
थाहा हुँदैन। हजुर। हजुर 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 हजुर। कुसुन्डो, सती समथिङ त्यस्तो त्यस्तो हुन्छ।
सती घाटो
आँखा बन्द गरेर लाइक they dance literally कति आवर्सम्म भन्दाखेरि 6, 4, 6 आवर्स कतिसम्म
विदाउट ओपनिङ ए आइज।
त्यो चाहिँ उहाँ आँखा बन्द गरेर घन्टौँसम्म नाच्नुहुन्छ।
टोटल्ली आँखा बन्द गरेर अनि घन्टौँसम्म नाच्ने।
त्यो अब मन्त्र जस्तै हुने रहेछ क्या हो जस्तो लाग्यो मलाई। त्यो गीत चाहिँ मन्त्र।
टु बी अनेस्ट, यो तपाईँले भनेर मैले थाहा पाउँदैछु, मलाई थाहा थिएन होइन।
हजुर।
म पनि गुरुङको हो होइन, तर मैले त्यो डान्सहरू चाहिँ हेरेको त छु, तर मलाई थाहा थिएन चाहिँ आँखा बन्द गरेर घन्टौँसम्म चाहिँ।
हो हजुर, भगवान्। हजुर हजुर। हो, मैले पनि कता कता सानोमा हुँदाखेरि कता कता अर्कै गाउँ जाँदाखेरि देखेको हो जस्तो लाग्छ।
इन्ट्रेस्टिङ।
त्यो देख्दा चाहिँ सबैजना गुजबम्स नै आउँछ, एकदमै डरलाग्दो नै हुन्छ नि।
ओके।
हाम्रो लागि चाहिँ अब नयाँ कुरा नै हो भनौँ न, अब धेरैजनाको लागि नयाँ कुरा हो।
अब घन्टौँसम्म नाच्छ अनि त्यो मन्त्रले मात्रै उनीहरूको आँखा फुकाउन सक्छ क्या, आँखा खोल्नु सक्छ।
मन्त्र भनिसके पछाडि?
हजुर, त्यो गीत हुन्छ नि, गीत नै मन्त्र हो जस्तो सुनेको थिएँ मैले।
ए गीत हुन्छ, गीत नै मन्त्र हो। My
अब त्यसरी अब ठुलो भएपछि भिजुअली त्यस्तो धेरै देखेको त होइन, तर मैले सुनेको गीतको त्यो मन्त्रले मात्रै उनीहरूको आँखा खोल्नु सक्छ, त्यो गीत सकेपछि मात्रै उनीहरूको आँखा खुल्छ,
इन्ट्रेस्टिङ।
त्यस्तो हुँदो रहेछ।
यो चिजहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ होइन।
हजुर, एकदमै।
यो भनेको चाहिँ हाम्रो एउटा एकदमै के भन्छ त्यसलाई, ट्रेजर हो
हजुर, ट्रेजर। हजुर हजुर, ट्रेजर हो दाइ।
होइन, हाम्रो लागि त ट्रेजर नै हो नि त त्यस्तो कुरा। खुसी लाग्यो।
युकेको घाटोमा हाम्रो यतैको सिटिजनहरू पनि उहाँहरूलाई हेर्नु इन्ट्रेस्ट भएर आउनु भएको थियो। They were also totally enjoying, shock हुन्छ नि, यस्तो हुँदो रहेछ, इन्ट्रेस्टिङ भनिराख्नु भएको थियो।
मलाई थाहा छैन क्या अनेस्टली भन्दा।
हजुर
अब जस्तै अभियसली अब ब्रिटिस सिटिजन आउनु भनेको त त्यो त अभियसली पनि उनीहरू सक त हुने भयो।
हजुर
मलाई थाहा जो थाहा थिएन जुन तपाईँले भन्नुभयो त्यो मन्त्रले, त्यो गीतमा मन्त्र हुन्छ र त्यो गीतले चाहिँ उनीहरूको आँखा फुक्छ।
हजुर हो।
टु बी अनेस्ट होइन, अहिलेसम्म पनि मैले देखेको छैन त्यस्तो है।
अब अहिले त अब दाइ धेरै हराइसक्यो नि त, बिस्तारै हराउँदै गएको छ नि त, त्यही भएर पनि हो।
इन्ट्रेस्टिङ
अब सबै ठाउँमा यस्तो डान्सहरू देखाइँदैन, त्यही भएर पनि होला हजुरले थाहा नपाउनु भएको, नत्र हजुर, नत्र हाम्रोतिर चाहिँ अलि अलि यो डान्सहरू चाहिँ गाउँ गाउँमा आफ्नो गाउँ गाउँमा देखाउने गर्थ्यो, बुद्ध जयन्ती अनि के के गरेर।
होला। गाउँले जीवन मैले पनि बिताएको छु कि,
हजुर दाइ,
अनि तर बिताउँदै गर्दा पनि मैले यस्तो खालको चिजहरू चाहिँ मैले पाइनँ। तर स्टिल गाउँमा यो हुन्थ्यो, हुन त मैले त्यो समय नपाएको नै हुनसक्छु होइन,
हजुर हजुर। फेरि यस्तो नि हुन्छ दाइ, अब डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट कल्चर हुन्छ नि त, त्यही भएर पनि हुनसक्छ।
हुन पनि सक्छ।
अब हजुरहरूको गाउँमा छुट्टै छुट्टै केही थियो होला, तर हाम्रोमा चाहिँ अब घाटो स्पेसल त्यस्तो हुनसक्छ।
स्पेसली घाटो यो आएको नै लमजुङतिरबाट हो नि त।
हजुर, ए हजुर
किनभने गुरुङको जुन यो हामी गुरुङहरू छ नि को एन्सेस्टरहरू नै लमजुङ त्योभन्दा अझै पर कता थिए होइन।
हजुर हजुर, ए हजुर हजुर
अनि हाम्रो एन्सेस्टरहरू खोज्न पऱ्यो भने पनि हामीले लमजुङ चाहिँ मेनली चाहिँ होइन, त्यतातिर चाहिँ हाम्रो एन्सेस्टरहरू चाहिँ सुरुवातीमा
हजुर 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 हजुर, ए
त्यो भएको भएर पनि अब त्यो चिजहरू त अब जति छ लमजुङमा त्यो चिजहरू चाहिँ आस्ते आस्ते उहाँहरू जहाँ जहाँ जानुभयो होइन, अब उहाँहरूले लिएर जानुभएको कुरा हो नि त।
हजुर हजुर हो,
त्यसले गर्दाखेरि जति लमजुङमा छ होला त्यति चाहिँ हाम्रोतिर नहुन पनि सक्छ। तर जुन हिसाबले चाहिँ तपाईँले भन्नुभयो टोटल्ली इन्ट्रेस्टिङ है, वाह यस्तो छ।
हजुर हजुर। अब मौका मिल्यो भने हामी अब कुनै दिन अब हेर्नु नै पर्ने हुन्छ त्यो डान्स चाहिँ।
हो डेफिनेटली
त्यस्तो हुन्छ नि, त्यस्तो कल्चरल कुराहरू चाहिँ हामीले एकदमै हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ होइन, केही कुराहरू सिकिन्छ अनि त्यो भित्र चाहिँ हाम्रो स्टोरी होइन
हजुर, हो नि, हाम्रो स्टोरी
लुकेको छ।
त्यही एन्सेस्टर्सहरूले अब देखाउनु भएको, सिकाउनु भएको त्यो सबै कुरा त्यसमै हुन्छ जस्तो लाग्छ।
नाइस, इन्ट्रेस्टिङ।
ठिक छ।
त्यही त धेरै कुराहरू भयो होइन।
हजुर दाइ,
अनि अलिकति हामी चाहिँ ब्याक टु हामी किङ्सतिर तपाईँले काम गर्दै गर्दाखेरिको कुराहरू गरौँ है।
हजुर हुन्छ हुन्छ,
जस्तै अब तपाईँले अघि मैले थोरै कुरा तपाईँले टच गरेको थिएँ, जस्तै किङ्समा गाउँदाखेरि
हजुर
अन the spot कसैले चाहिँ गीतहरू होइन डेडिकेट गर्यो भने तपाईँले गाउनु पर्ने हुन्छ होइन, सजिलो त छैन।
अलि हजुर हजुर हो हो, छैन छैन, कति कति गीतहरू हुन्छ मैले सुनेकै हुँदिनँ, तर अब रिक्वेस्ट गर्नुभएको हुन्छ होइन, उहाँहरूको रिक्वेस्ट सबै सबै रिक्वेस्ट पुरा गर्नु पर्ने नै पर्नु नै पर्छ भनेर चाहिँ हुँदैन।
सुकमित गुरुङको आउँछ कुनै?
सुकमित गुरुङको पनि गाइरहेको हुन्छु। ओ मेरो प्रियतम सुन्नुभएको छ? त्यो चाहिँ मैले
ओ मेरी प्रियतम।
ओ मेरो प्रियतम।
ए ओके।
मेरो प्यार मेरो जीवन रुखो सम्झी हो, नदुखाऊ मेरो यो मन, ओ मेरो प्रियतम निष्ठुरी भयो के कारण, सायद यति नै हो कि हो तिम्रो प्रास मेरो यौवन, ओ मेरो प्रियतम।
के छ?
त्यो यो गीत चाहिँ हामीले धेरै गाइरहन्छ यो गीत एकदम अहिलेसम्म नि स्टिल एभरग्रिन नै भन्नु पऱ्यो।
है? है?
हजुर।
अरू कुनै गीत आउँछ?
अरू अघि भने सिने गुरुङको एउटा।
प्लिज।
यस्तै मेरो प्यारो मान्छे तिमी।
मिठो छ त्यो नि।
गुरुङ भएर गुरुङ गुरुङको गाएको जस्तो हुन्छ तर
अहिले एकछिनमा अर्को गीत पनि गाउनु नि त।
हुन्छ हुन्छ, म गाउँछु यता थोरै एक दुईवटा लाइन। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न, जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ, एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
मिठो। Wow.
Thank you दाइ।
आउटस्ट्यान्डिङ है।
हजुर।
त्यही त, तपाईँलाई यस्तो गीतहरूले साह्रै धेरै सुट गर्ने रहेछ है।
बाहों में चले आओ।
बाहों में चले आओ। ओके, सुनौँ नि त।
अब एउटा हिन्दी।
ल।
हुन्छ। बाहों में चले आओ, बाहों में चले आओ, हो हमसे सनम क्या पर्दा, हो हमसे सनम क्या पर्दा, ये आज का नहीं मिलन, ये संग है उम्र भर का, बाहों में चले आओ, चले ही जाना है नजर चुरा के यूं, फिर थामी थी साजन तूने मेरी कलाई क्यों, किसी को अपना बना के छोड़ दे, ऐसा कोई नहीं करता, बाहों में चले आओ, हो हमसे सनम क्या पर्दा, हो हमसे सनम क्या पर्दा।
Thank you.
Try मात्रै गरेको।
होइन, मिठो छ एकदमै है।
हजुर।
अन्त्यमा भए पनि।
हजुर।
होइन?
हजुर।
तपाईँ भन्नु।
Favourite One of the favourite song हो।
पर्छ। हो है।
हजुर।
त्यही भएर झन् मिठो तालले गाउनुभयो होइन। अघि नै हामीले हिन्दी गीत सुन्न खोजिराखेको थियौँ।
हजुर।
अन्त्य अन्त्यमा भए पनि हामीले सुन्न पाइयो होइन।
हजुर।
एकदमै खुसी लाग्यो बहिनी है। एउटा क्वेसन तपाईँलाई चाहिँ।
हजुर दाइ।
फाइनल्ली कुनै पनि अडियन्सहरूले तपाईँलाई भेटिसकेर अन the spot कसैले प्रपोज गर्यो भने के भन्नुहुन्छ?
हजुर।
प्रपोज गर्यो भन्दैमा अब म त्यसको त्यसरी एन्सर दिन सक्दिनँ दाइ।
Thank you very much. Anyway, thank you so much है, तपाईँले समय दिनुभयो है। बहिनीले हाम्रो यो सानो पोडकास्टमा आएर चाहिँ केही शब्दहरू, आफ्नो मनमा लागेको कुराहरू राखिदिनु भयो, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अन्त्यमा बहिनीले हाम्रो दर्शक, तपाईँको दर्शक अडियन्सहरूलाई चाहिँ के भन्न छुटाएको छ भने प्लिज राखिदिनु होला।
फेरि पनि लास्टली मनोज गुरुङ दाईलाई thank you so much.
Thank you बहिनी।
धन्यवाद। अनि क्यामेरामा हुनुहुन्छ दिपेन दाई, यहाँलाई पनि thank you. अनि मनोज गुरुङ दाईको च्यानलबाट जति पनि भ्युवर्सहरू हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको छ, यहाँलाई पनि किप वाचिङ, किप सपोर्टिङ अनि सब्सक्राइब गरेर राख्नुहोला। अझै इन्ट्रेस्टिङ कन्टेन्टहरू आउन सक्छ होइन, आउने छ पक्कै पनि। फेरि पनि thank you.
Thank you so much बहिनी है। Okay, thank you so much all our viewers है। तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ हेर्दै हुनुहुन्थ्यो हाम्रो खुसबु बहिनीसँगको पोडकास्ट र जति पनि हुनुहुन्छ अहिले हाम्रो यो पोडकास्टमा सपोर्ट गर्दै हुनुहुन्छ, हाम्रो क्यामेरामा हुनुहुन्छ दिपेन गुरुङ सर र हामीलाई स्पोन्सर गरेर सपोर्ट गर्नुभएको छ पिपल मर्गेज। र यदि तपाईँहरू कोही पनि युकेमा हुनुहुन्छ र घर किन्ने सोचमा हुनुहुन्छ भने पिपल मर्गेजलाई चाहिँ सम्झिनुहोला। अवश्य पनि तपाईँहरूलाई चाहिँ मर्गेज अथवा कुनै पनि तपाईँहरूको चाहिँ जिज्ञासा छ भने उहाँहरूले चाहिँ तपाईँहरूको जिज्ञासा चाहिँ होइन फुलफिल गरिदिनुहुन्छ। र यसै गरेर हाम्रो स्पोन्सरहरू हुनुहुन्छ हाम्रो गोल्डन सिप ह्यारो अनि प्लस नेवाछ्या है, माया पब ह्यारोमै छ। यदि तपाईँहरू ह्यारोतिर घुम्दै हुनुहुन्छ र भोक लागेको छ भने अवश्य पनि ती दुईवटा रेस्टुरेन्टहरू गोल्डन सिप र नेवाछ्या माया पबमा चाहिँ गएर आफ्नो चाहिँ खानाको चाहिँ टेस्टहरू चाहिँ लिनुहोस् र फिडब्याक दिनुहोस् भन्न चाहन्छु। एकदमै मिठो छ, I already tasted, please. र अन्त्यमा जाँदै जाँदै गर्दाखेरि चाहिँ मनोज गुरुङ, पोडकास्ट विथ मनोज गुरुङको च्यानल यदि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु र सेयर गर्नु। यदि तपाईँहरूले सपोर्ट गर्नु भएन भने अवश्य पनि नेक्स्ट एपिसोडहरू चाहिँ ल्याउन मलाई गाह्रो हुन्छ। प्लिज यदि तपाईँहरूले सपोर्ट गर्नुभयो भने अझ धेरै इन्ट्रेस्टिङ कुराहरू हाम्रो खुसबु बहिनीले भन्नुभयो जस्तो ल्याउने छु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much. Bye.
Thank you.
Thank you.